इक्वल्स टु तपाईँको 0 निकाल्नु पर्ने छ राइट ह्यान्ड साइडमा। र यो तपाईँको यो प्रश्न तपाईँको कति सालमा सोधेको छ, यसलाई प्रुफ चाहिँ तपाईँको 2059मा हैन, धेरै पुरानो प्रश्न रहेछ। र अर्को चाहिँ 2064मा सोधेको छ है, 2064 R ड्यासमा सोधेको छ प्रश्न, ठिक छ। ल यो छ तपाईँहरूको प्रश्न है, ठिक छ। अब अगाडिको दुईटालाई हामीलाई केमा दिएको छ, के पनि प्रोडक्टमा दिएको छ है, ठिक छ। त्यो पनि सजिलै छ हाम्रो है, ठिक छ। अब हामी मजाले अब तपाईँलाई कसरी सजिलो लाग्छ हैन, प्रोडक्टलाई चाहिँ सममा खोलेर तपाईँले गर्न सक्नुहुन्छ यसलाई, ठिक छ, वा तपाईँलाई जस्तै सजिलो लाग्छ त्यसरी गर्न सकिन्छ यसलाई, ठिक छ। त लेफ्ट ह्यान्ड साइडबाटै सुरु गर्ने यसलाई हामी लेफ्ट ह्यान्ड साइड लेखिहाल्छौँ पहिला, ठिक छ। त लेफ्ट ह्यान्ड साइडमा के छ त हेर्नुहोस् है, त लेफ्ट ह्यान्ड साइड इक्वल्स तपाईँको 2 cos pi radian by 13 into cos 9 pi radian by 13 plus cos 3 pi radian by 13 plus 5 pi radian by 13 दिएको छ है, ठिक छ। ल त अब हेर्नुहोस् है, अब अगाडिकोलाई हामीले चाहिँ अगाडि जुन 2 cos अगाडि फर्स्ट अगाडिको के फर्स्ट छ नि 2 cos pi radian by 13 into cos 9 pi radian by 13 जो छ त्यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, अब तपाईँलाई फर्मुला थाहै छ हैन, 2 cos A into cos B को स्ट्रक्चरमा छ यो हैन। अब यसलाई हामीले केमा लैजान सक्छौँ, सममा लैजान सक्छौँ है, ठिक छ। त गरौँ न त है, यसलाई पहिला लैजाउँ, त्यसपछि बाँकीलाई हामी गर्दै गर्दै जाउँ, ठिक छ। के के आउँदो रहेछ हेरौँ त। त सुरुको के आउने भयो तपाईँको, यसलाई खोलौँ त यहाँनिर ए भनेको तपाईँको के हुने भयो पाई रेडियन बाई 13 अनि बी भनेको तपाईँको 9 पाई रेडियन बाई 13। अगाडिको जो प्रोडक्टमा छ त्यसलाई लैजाँदैछौँ हामी, खोल्दैछौँ। त्यसलाई खोल्दाखेरि तपाईँको हुन्छ cos pi radian by 13 plus 9 pi radian by 13 हैन, ठिक छ। डिभाइड हुने अलिकति रोक्न, यसलाई अलिक मिलाएर हालौँ, ठुलो सानो भयो कि होल अपन तपाईँको त्यो प्रोडक्टमा होइन, यसमा कहाँ डिभाइडमा हुन्छ, यसमा डिभाइडमा सममा पो डिभाइडमा हुन्छ त होइन, दुईवटा जोडौँ होइन, जोडिसकेपछि तपाईँको प्लस तपाईँको cos pi radian by 13 minus 9 pi radian by 13 हुने भयो होइन, ठिक छ। म पनि बिर्सिरहेको के, ठिक छ, ओके। ल त प्रोडक्टमा पो त डिभाइड बाई 2 हुन्छ होइन, ठिक छ। ल यो भयो कसको, भनेको cos 2 A into cos B जस्तो स्ट्रक्चरमा हामीले यसलाई खोल्यौँ होइन, ठिक छ। त अब अर्को के हुने भयो, अरू चाहिँ तपाईँको बाँकी एज it is सारौँ, cos 3 pi radian by 13 plus, ए मैले यहाँ लेख्नै बिर्सेछु हेर्नुहोस् त, यहाँ पाई एङ्गल मात्रै लेखेको छु मैले त, यो हुने भयो cos 5 pi radian by 13 है। हामी केही गरेका छैनौँ भाइ बहिनीहरू, बाँकी सबै एज it is सारेका छौँ। अगाडिको जुन छ नि अगाडिको दुईटालाई, अगाडिको यो जुन प्रोडक्टमा छ नि, यो प्रोडक्टमा भएको अगाडिको यो प्रोडक्टमा रहेको जुन 2 cos pi radian by 13 into cos 9 pi radian by 13 हो, यसलाई हामीले के गर्यौँ त 2 cos A into cos B को स्ट्रक्चरमा खोल्यौँ, एक्सपान्ड गऱ्यौँ। यसरी यहाँ देख्नुहुन्छ तपाईँले है, यसरी एक्सपान्ड भएर यहाँ आएको छ। बाँकी अरू सबैलाई एज it is हामीले सारेका छौँ है, केही पनि गरेका छैनौँ है, ठिक छ। त राइट ह्यान्ड साइडमा हामीले चाहिँ के गर्नु छ, यसलाई सल्भ गरेर हामीले जिरो निकाल्नु पर्ने छ हो। राइट ह्यान्ड साइडमा जिरो भएको कारणले गर्दाखेरि यसलाई सल्भ गरेर हामीले के निकाल्नु पर्ने छ, जिरो निकाल्नु पर्ने छ। यति कुरा बुझ्नु होला तपाईँहरू, ठिक छ। ल बाँकी हामीले केही पनि गरेका छैनौँ होइन, तपाईँले धेरै ठुलो नसोच्नु होला। अब यहाँ के भने कस, अब जोड्नुहोस् त, अब दुइटैको डिनोमिनेटर रेडियन के अरे 13 छ, त्यसो भए यो pi radian plus 9 pi radian कति हुने तपाईँको 10 पाई रेडियन हुने भयो है। जोड्नु होला सिधै, डिनोमिनेटर सेम भएपछि त तपाईँको न्युमिनेटरहरूलाई जोड्नु पायो नि होइन, ठिक छ। ल ठिक, त अब हेर्नुहोस् प्लस अर्को छ के छ कस, अब यो त तपाईँको के हुन्छ pi radian minus 9 pi radian गर्नु पऱ्यो होइन, पाई माथिको पाई रेडियनबाट माथिको यतातिर लेफ्टतिरको पाई रेडियनबाट 9 माइनस 9 पाई रेडियन गऱ्यो भने तपाईँको माइनसमा आउँछ, माइनस 8 पाई रेडियन हुन्छ अपन 13।
ठिक छ, plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13, ठिक छ। ल अब यसलाई पनि अहिले यस्तै के लेखिदिन्छु है, cos 10 pi radian by 13 लेखेँ है। के गरेको होइन, मैले एजिटी सारेको है। यो अब माइनसमा एङ्गल छ है, हेर्नुहोस् त, कसमा नेगेटिभ एङ्गल भएको छ भने त्यसलाई हामी पोजिटिभ बनाएर लेख्न सक्छौँ, यसमा केही पनि फरक पर्दैन। अघि मैले तपाईँलाई सिकाएको पनि छु है। अरू बाँकीमा चाहिँ अगाडि माइनस साइन राख्नुपर्ने हुन्छ भने कसमा चाहिँ राख्नु पर्दैन, कसमा माइनसको एङ्गल छ भने पनि त्यसलाई हामीले पोजिटिभ एङ्गल बनाउन सक्छौँ, ठिक छ। 8 pi radian by 13 plus cos 3 pi radian by 13। मैले एजिटी सार्न छु, किन सार्न छु तपाईँलाई मैले बताउँछु, सम्झाउनको लागि हो तपाईँलाई, म तपाईँलाई बुझाउनको लागि तपाईँलाई म यहाँ सारिरहेको छु। ल हामीले सबै सार्यौँ है, ठिक छ। त अब भाइ बहिनीहरू हाम्रो चारवटा यहाँ सबै ट्रिग्नोमेट्रिक रेसियो छ कसमा, कस ट्रिग्नोमेट्रिक रेसियोमा सबै चारैवटा छन्, ठिक छ। सबैको एङ्गल फरक फरक देखिन राखिरहनु भएको छ, तर यस्तो हाम्रो अवस्था बन्छ भाइ बहिनीहरू, हेर्नु है, सुन्नुहोस् त के बन्छ भने यहाँनिर कुरा बुझ्नु है। अब हामीले चाहिँ के गर्न सक्छौँ यसलाई बहिनी भाइ बहिनीहरू, त तपाईँहरूलाई म कास्ट रुलबाट लैजान्छु यिनीहरूलाई है। कुनै एउटा angle same to same angle हुन्छ, तर साइनमा चाहिँ नेगेटिभ आउन बनाउन सक्ने सम्भावना गराउन सकिन्छ कि भन्न खोजेको कस्तो भनेपछि कुनै एउटा एङ्गल चाहिँ अर्को एङ्गल, यो कुनै एउटा एङ्गल भन्छ, कुनै एउटा ट्रिग्नोमेट्रिक रेसियो चाहिँ कुनै अर्को ट्रिग्नोमेट्रिक रेसियोको अपोजिटमा हामीले बनाउन सक्छौँ कि। कसरी कस्तो भन्न खोजेको, जस्तै कस्तो भने यस्तो कि, जस्तै त मैले तपाईँलाई यहाँ cos 3 pi radian by 13 देखिरहेको छु नि, एउटा कुनै छ होइन एउटामा, भने त्यस्तै कुनै एउटा अर्को यहाँ भएको कुनै एउटा अर्को चाहिँ कस ट्रिग्नोमेट्रिक रेसियोलाई तपाईँले minus cos 3 pi radian by 13 बनाउन सक्नुहुन्छ कि। कसरी भन्दा, कसरी भने with the help of cast rule. त कास्ट रुलको हेल्पले गर्न सक्छौँ। कसरी सर भनेर भन्नुहुन्छ तपाईँहरू, प्रश्न सोध्नुहुन्छ तपाईँहरू, कसरी भने हेर्नुहोस् है। अब तपाईँको यहाँनिर के गर्न सकिन्छ भने यसलाई हेर्नुहोस् है, कुनै एउटालाई बनाउन सकिन्छ भने जस्तै मानौँ यहाँनिर मैले तपाईँले cos 3 pi radian by 13 भने, अब यस्तै बनाउनको लागि, यस्तै एङ्गल बनाउनको लागि तपाईँले यहाँनिर कसैलाई हेर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई जस्तै अगाडिको हेर्नुहोस् है, कुनै cos 10 pi radian by 13 छ नि, अहिले मैले यसलाई यस्तो लेख्न सक्छु, cos pi radian minus, हेर्नुहोस् है 180 पाई रेडियन भनेको 180 है। अब अहिले बुझाउँछु कहाँबाट के आएको भन्ने कुरा बुझाउँछु है, माइनस, अब अझै राम्रो बुझाउँछु तपाईँले यो बुझ्नुभयो होला है, रोक्नुहोस् है, cos 90, सरी 90 भन्नुहोस् फेरि 180, cos 180 degree, 180 degree minus theta, हेर्नुहोस् है, cos 180 degree minus theta, 180 minus theta भयो भने तपाईँले यसलाई के लेख्न सक्नुहुन्थ्यो कास्ट रुलमा है। कास्ट रुलले के भन्छ, cos 180 minus theta भयो भने तपाईँले माइनस हो, माइनस के लेख्नु भन्छ, माइनस cos theta लेख्नु भन्छ हो कि होइन भन्नुहोस् त। के कस के हुन्छ तपाईँको नेगेटिभमा आउँछ हो, नेगेटिभ बन्छ, एङ्गल चाहिँ थिटै आउँछ, ठिक छ, कुरा बुझ्नुभयो नि हो। त अब यहाँ 180 डिग्री भनेको के हो, पाई रेडियन हो, हो तपाईँले के युज गर्ने, पाई रेडियन भन्ने युज गर्ने, ठिक छ। त्यस्तो भए यसलाई के लेख्नु भने cos pi radian minus theta, अब त्यसो भए यसलाई के लेख्ने, माइनस cos theta लेख्न पाइने भयो, हो कि होइन? यो कुरा बुझ्नु है। यही कुरा, यही कन्सेप्टलाई यहाँ हामी यहाँ लगाउँछौँ, ठिक छ, यहाँ लगाउँछौँ। कुरा बुझ्नुभयो कि नै? कुरा बुझ्नु है, ठिक छ, कुरा यहाँनिर राम्रोसित बुझ्नु होला, ठिक छ। ल त अब हामी कहाँ कहाँ लगाउँछौँ, के के गर्छौँ त्यो हेरौँ है, ठिक छ। ल त अब हेरौँ, अब 10 पाई रेडियन बाई 13 छ यसलाई, अब यसलाई बनाउन सकिन्छ सकिन्न यस्तो, ठिक छ। 10 पाई रेडियन बाई 30लाई तपाईँले यस्तो गराउन सकिन्न नसकिने भन्ने कुरा हुन्छ। अब जस्तै तपाईँले यस्तो गर्नुहोस्, हेर्नुहोस् त, अब यो छुन, अब मैले यसलाई सबैलाई मेटाएँ है, यसलाई साइडमा यसलाई मेटाएँ, तपाईँले बुझ्नु भइहाल्यो। अब हेर्नुहोस् है, पाई रेडियन बाई यो cos 10 pi radian by 13 जो छ नि त्यो कस्तो बन्दो रहेछ त, हेर्नुहोस् है, cos 10 pi radian by 13, अब कसको उसमा भन्छ है, हेरौँ है, cos pi radian राखेँ मैले हो, पाई रेडियन माइनस, हेर्नुहोस् है, पाई रेडियन माइनस 10 पाई रेडियन बाई 13 राख्यो भने तपाईँको के हुने भयो, 13 हुने भयो। 13बाट हेर्नुहोस् त, अब यसलाई 10 पाई रेडियन भएपछि यहाँ माइनस आउँछ फेरि होइन, कुरा मिलाउनु पर्यो तपाईँले, कुरा मिलाउनु पर्छ है, राम्रोसित मिलाउनु पर्छ। अब यहाँ माइनस आउँछ अगाडि फेरि, साइन अगाडि माइनस राख्ने, pi radian minus 10 pi radian राखौँ, कति राख्नु पर्ला यसमा, यहाँ पछि तपाईँको 13 त्यहाँ आएपछि यस्तो गरौँ, के राखौँ भने यहाँनिर तपाईँको 3 राखेपछि तपाईँको कति हुने भयो, 3 भनेपछि तपाईँको 13 आउने भयो, 13बाट तपाईँको 10 पाई रेडियन निकाल्नु पऱ्यो होइन, 3 राख्नु पऱ्यो, 3 पाई रेडियन बाई 13 राख्यो भने हेर्नुहोस् है, हेर्नुहोस् त, यो अलिकति जान्नुपर्छ यसलाई मिलाउन पनि। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त मैले के बनाएँ, cos 10 pi radian by 13लाई मैले के बनाएँ, cos pi radian minus 3 pi radian by 13 बनाएँ। अब यसलाई सल्भ गरेँ भने अब हेर्नुहोस् न, पाई रेडियन माइनस 3 पाई रेडियनलाई फेरि सल्भ गर्नुभयो भने तपाईँ आउने भनेको त्यही 10 पाई रेडियन हो कि होइन। एलसिएम लिनुहोस् त, एलसिएम लिएपछि तपाईँको 3 आयो, यहाँ 13 पाई रेडियन जाने भयो, माइनस 3 पाई रेडियन हुने भयो, त्यसपछि तपाईँको लास्टमा आउने भयो 5 10 पाई रेडियन बाई 13 आउने भयो कि नै, आउने भयो। यसको मतलब मैले cos 10 pi radian by 13लाई मैले के लेख्न सक्ने भयो, pi radian minus 3 pi radian by 13 लेख्न सक्ने भए, सक्ने भयो कि सक्ने भएन, सक्ने भयो होइन, ठिक छ। मैले यसलाई मेटाइदिएँ। त्यसो भए म यहाँ के लेख्छु त, यहाँनिर ल्याएर तपाईँको cos pi radian minus 3 pi radian upon 13 लेख्न सक्ने भयो, ठिक छ। त्यस्तै गरेर तपाईँको अर्को अब यो cos ल हेर्नुहोस् है, cos 8 pi radian by 13लाई मैले के लेख्न सक्ने भएँ, तपाईँको cos यसलाई तपाईँको pi radian minus 5 pi radian by 13 लेख्न सक्ने भयो कि नै। अब फेरि यो pi radian minus 5 pi radian by 13लाई सबै सल्भ गर्नुहोस् त, आउने तपाईँको 8 पाई रेडियन बाई 13 नै हो होइन। 13बाट 5 घटाएपछि तपाईँको आउँछ के त, त्यही 8 पाई रेडियन नै आउने हो होइन, ठिक छ। त्यसो भए मैले चाहिँ cos 8 pi radian by 13लाई कसरी लेख्न सक्ने भयो तपाईँले, cos pi radian minus 5 pi radian by 13 लेख्न सक्ने भए। बाँकी अरूलाई मैले के लेख्ने, एज it is सार्ने भयो, ठिक छ। यस्तो किन गरिएको भन्ने कुरा तपाईँले सबैले बुझिसक्नु भएको छ, किनभने के हुँदैछ हाम्रोसँग सेम टु सेम एङ्गल भएको ट्रिग्नोमेट्रिक रेसियो आउँछ तर अपोजिट डाइरेक्सनमा वा अपोजिट डाइरेक्सन भने अपोजिट साइन भएको आउँछ होइन, ठिक छ। ओके, त्यस्तो बनाउनको लागि ताकि हामीलाई त्यहाँ सब्ट्र्याक्ट गरेर जाओस् न त होइन, सब्ट्र्याक्ट गरेर जाओस् भनेर हो कि खासमा। अब हेर्नुहोस् त, अब cos pi radian minus 3 pi radian by 13, अब मैले अघि भर्खर भनेको छु तपाईँलाई, के भनेको छु, यदि तपाईँले यस्तो स्ट्रक्चर देख्नुभयो cos pi radian minus theta something angle देखेर देख्नुभयो भने तपाईँले यसलाई के लेख्न सक्नुहुन्छ, माइनस cos theta लेख्न सक्नुहुन्छ, सकिन्छ सकिन्न? अब हेर्नुहोस् त, यहीँ त छ है, cos pi radian minus 3 pi radian भनेको यो पाई रेडियन भनेको पाई रेडियन भइहाल्यो, थिटा भनेको ठाउँमा के छ तपाईँको 3 पाई रेडियन बाई 13 छ, थिटाको ठाउँमा के छ यहाँ पहिलोमा चाहिँ 3 पाई रेडियन बाई 13 छ भने दोस्रोमा चाहिँ के छ तपाईँको थिटाको ठाउँमा 5 पाई रेडियन बाई 13 छ, अरू बाँकी त तपाईँको एज it is भइहाल्यो होइन, एज it is सार्नु होला। त्यसो भए तपाईँले यहाँनिर के लेख्नुभयो, माइनस सुरुको अगाडिकोलाई के भने minus cos 3 pi radian by 13 लेख्न सक्नुभयो। त्यस्तै गरी अर्कोलाई के लेख्ने, माइनस cos तपाईँले के लेख्नुहुन्छ, cos 5 pi radian by 13 लेख्न सक्ने भयो, भयो कि भएन, भयो है, ठिक छ, हो कि होइन भन्नुहोस् त, हो नि। Plus cos 3 pi radian by 13 अनि plus cos 5 pi radian by 13 हो, ठिक छ। हो, अलिकति हामीले केही टेक्निकहरू लगाएका छौँ भाइ, केही पनि गरेका होइन भाइ पनि, ठिक छ, थोरै टेक्निक बनाएका हौँ, किनभने त्यस्ता दुईवटा ट्रिग्नोमेट्रिक रेसियोहरूलाई चाहिँ अर्को ट्रिग्नोमेट्रिक रेसियो जस्तै बनाउँछौँ, तर कस्तो साइडमा, अपोजिट साइडमा बनाउँछौँ, अपोजिट साइडमा बनाउनको लागि, किनभने हामीले जिरो निकाल्नु पर्छ, जिरो निकाल्न त हामीले सबैले सब्ट्र्याक्ट गर्न सक्नु पऱ्यो नि। त्यो यस्तो ढाँचा आयो भने तपाईँले थाहा पाउनुपर्छ कि यहाँ यस्तो गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्ला है, ठिक छ। अब यहाँबाट के हुने भयो त हेर्नुहोस् त, एउटा पोजिटिभमा छ एउटा नेगेटिभमा छ, यहाँ अगाडि चाहिँ यहाँ नेगेटिभमा minus cos 3 pi radian by 13 नेगेटिभमा देखिरहेको छौँ, यहाँनिर चाहिँ यहाँनिर के छ cos 3 pi radian by 13 चाहिँ पोजिटिभमा छ। त यो के भयो त तपाईँको यिनीहरू सब्ट्र्याक्ट भयो, यो पनि तपाईँको अगाडि minus cos 5 pi radian by 13 छ, यहाँ पनि पोजिटिभ छ, तपाईँको यो कुरा सब्ट्र्याक्ट भयो। सबै कुरा सब्ट्र्याक्ट भएपछि तपाईँको के हुन्छ, अन्तिममा हामीसँग हात लाग्यो शून्य बच्छ, त्यो हात लाग्यो शून्य के हो त हाम्रो राइट ह्यान्ड साइडको कुरा हो। त त्यसो भए हाम्रो के हो त यहाँनिर राइट ह्यान्ड साइड आइहाल्यो है, ठिक छ। त यसरी हामीले के गर्यौँ त्यो प्रुभ गऱ्यौँ, ठिक छ। त पक्कै पनि तपाईँले बुझ्नुभयो होला है, ठिक छ। तपाईँलाई मैले एकदमै सरल तरिकाले सिकाइदिएको छु, बताइदिएको छु, पक्कै पनि तपाईँले बुझ्नुभयो होला है। ठिक छ, ओके।